एक वर्षदेखि रवि लामिछानेलाई जेलमा राखिएको छ। कुनै न कुनै बहानामा चलखेल गरेर जेलमा राखिएको छ। जेलमा राख्नुको अर्थ के हो भने सरकार स्वेच्छाचारी छ, सरकारले आफ्नो मर्जीले गरिरहेको छ। सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीदेखि लिएर काङ्ग्रेस एमालेका विभिन्न नेताहरूले रवि लामिछानेको मुद्दाको सुनवाई हुँदा फोन गर्ने, वकिल तर्साउने अनि न्यायाधीश तर्साउने, न्यायाधीशले आदेश दिने। आदेश दिन त उनीहरूले सक्छन्, किनभने उनीहरूले नै नियुक्त गरेका न्यायाधीशहरू वकिलहरू अदालतमा रहेका छन्, त्योभन्दा बाहिरका छैनन्। भागबण्डामा वकिल न्यायाधीशहरू नियुक्ति गर्ने अवस्था अहिले पनि हाम्रो देशमा जीवित छ। त्यसकारणले रवि लामिछानेको मुद्दामा किन 7-7 ठाउँ 8-8 ठाउँबाट पनि रविलाई थुनामा पठाइयो, निर्दोष भएको भए थुनामा पठाउँथे भन्ने मान्छेहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने उस्तै मुद्दा, उही प्रकृतिको मुद्दा, उही न्यायाधीश, उही अदालत, उही पुलिस प्रशासन, तर आदेश फरक किन आयो? यसको जवाब छ तपाईहरुसँग? छैन। अहिलेसम्म प्रमाण कुनै पनि ठोस रूपमा भेटिएको अवस्था रहेको छैन। तर रवि लामिछानेलाई बारम्बार थुनामा पठाइन्छ, स्वेच्छाचारी ढंगले सरकार चलिरहेको छ। यो विषय। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ, त्यहाँको उम्मेद्वार आज छनौट हुँदैछ। यसको विषयमा पनि जानकारी दिनेछौँ। यी र यस्तै विषयको जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिन विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको मुद्दामा हिजो पनि उच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश दिएको छ। कैफियत प्रतिवेदन मगाउने आदेश कसरी दियो, किन दियो? उस्तै प्रकृतिको मुद्दामा अरूलाई टाटा बाई बाई, बाहिर बस, चिया खुवाएर पठाउँछ, तर रवि लामिछानेको विषयमा जसरी पनि लट्काउनु छ, जसरी पनि झुलाउनु छ, त्यसकारणले यो आदेश भएको। यो आदेश के हो त भन्दाखेरि यो आदेश कैफियत प्रतिवेदन भनेको रवि लामिछानेलाई थुन्नुपर्ने कारण के हो, किन थुनिएको हो, उसले बिगो पुग्दा पनि किन छोडिएन भनेर उच्च अदालतले जिल्ला अदालतलाई सोधेको छ। अब जिल्ला अदालतले कागजात सबै रेडी पारेर पठाइसकेपछि मात्र फेरि मुद्दा अगाडि बढ्नेछ र कस्तो आदेश आउँछ त्यो हाम्रो हातमा छैन र न्यायाधीश वकिलको हातमा पनि छैन। अब यो सरकारको हातमा छ, सरकारमा रहेका महातातका व्यक्तिहरूको हातमा रहेको छ। स्वेच्छाचारी ढङ्गले सरकार चलिरहेको छ। रवि लामिछाने एकजनाको पछाडि एक वर्षदेखि घुमिरहेको छ। यसो उसो गरेर लगभग लगभग एक वर्षदेखि रवि लामिछानेलाई प्रताडित गर्ने काम भइराखेको छ। कोहीले के बहानामा, कोहीले कुन बहानामा रवि लामिछानेलाई प्रताडित गरिरहेको देखिएकै छ, बुझिएकै छ र जानिएकै छ। अब रवि लामिछानेको मुद्दामा यो आदेश दिनको लागि कसले प्रोत्साहित गर्यो भन्दा गएको जिल्ला अदालतको आदेश आउने बेलामा रमेश लेखकको क्याबिनेटमै बसेर छलफल गरेर रविलाई थुनामै पठाउनु पर्छ भनेर फैसला भएको र त्यो सर्कुलर गरेर वाट्सएपमा इमेल मार्फत सम्पूर्ण वकिल र त्यहाँ रहेका न्यायाधीशहरूले पठाएको भन्ने कुरा बाहिर आएको थियो। अहिले पनि त्यही भएको भन्ने कुरा बाहिर आएको छ। किनभने रवि लामिछानेको मुद्दा थुनेर राखिराख्नुपर्ने मुद्दा होइन भनेर मैले भने होइन, यो कानुनका जानकारहरू, उच्च पदस्थ व्यक्तिहरू जसले कानुन पढेका छन्, जसले कानुन भोगेका छन्, जसले ती संविधानका पाता पल्टाएर हेरिराखेका छन्, तपाईँ हामीले पनि हेर्न सक्छौँ रवि लामिछानेको मुद्दा थुनामा राख्ने मुद्दा हुँदै होइन। तर यहाँ त स्वेच्छाचारी छ, रविलाई जसरी पनि भित्र राख्नु छ, थुन्नु छ, रवि बाहिर निस्क्यो भने त हाम्रो भागै खोसिन्छ, हामी सिद्धिन्छौँ, सकिन्छौँ भन्ने यिनीहरूलाई भएछ, भित्रदेखि भएको ज्वाला उफ्रिरहेको छ। तर यिनीहरूले यो कुरा याद गर्दैनन् कि रवि लामिछाने भित्र जति छ त्यति नै रवि लामिछानेलाई झन् फाइदा भएको छ। तर यो विषयबाट उनीहरू अन्जान बनेका छन्, किनभने रवि लामिछाने बाहिर आए अझ यसभन्दा बढी बढ्छ भन्ने यिनीहरूलाई भरम छ, मनभित्र ज्वाला फुटेको छ, ज्वालामुखीको जसरी गरेर। त्यसकारणले रवि लामिछानेलाई हिजो आएको आदेश पनि रवि लामिछानेको त्यो स्वच्छ हिसाबले अथवा न्यायिक हिसाबले आदेश आएको होइन भन्ने कुरा खुलासा भइसकेको छ। रवि लामिछानेलाई भित्रै राख्नुपर्छ कुनै न कुनै बहानामा भनेर हिजो कैफियत प्रतिवेदन मगाउन माग गरेको भनेर कुरा आएको छ। अब यसै गरी नै रवि लामिछानेलाई प्रताडित गरिराख्ने हो भने कति दिनसम्म विस्फोटन नहोला। यो भरिसकेपछि जब बेलुनमा हावा बढी हुन्छ त्यो फुट्ने नै हो, विस्फोट हुने हो। विस्फोट हुँदा त्यसले केही नगरे पनि केही छिटा झुल्कीहरूले लाग्न सक्छ, ध्वनि प्रदूषण पनि हुनु मात्र भए पनि हुन सक्छ। त्यो नहोस् भन्नका लागि स्वच्छ निष्पक्ष रूपमा न्यायिक ढङ्गबाट कानुनी राज्यको हिसाबले अगाडि बढ्ने हो भने रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न मजाले पाउँछन्। अनि अर्को के भरम पैदा गरिएको छ भने रवि लामिछानेले बिगो तिर्छु भनिसकेपछि अपराध स्वीकार गर्यो, अपराध स्वीकारेका मान्छेलाई बाहिर किन राख्ने भन्ने खालको पनि आएको छ। अपराध स्वीकारेको होइन, त्यो कानुनमै भए बमोजिम मलाई यदि भाग्छ, कहीँ जान्छ, मुद्दालाई उगर्छ, मतलब मुद्दालाई प्रभावित पार्छ भन्ने हुन्छ भने मैले तिर्नुपर्ने बिगो तिर्छु, त्यसपछि म बाहिरबाट मुद्दा लड्छु, भोलि म दोषी प्रमाणित भएछु भने त्यो बिगो पनि राख्नु, मलाई पनि जेलमा हालिदिनु, होइन भने मेरो बिगो फिर्ता हुन्छ नै कानुनी हिसाबले र म निर्दोष साबित भएँ भने म बाहिरै आउँला भनेर हालेको त्यो बिगो। तर यहाँ उसले बिगो हालिसकेपछि त उसले अपराध स्वीकार गर्यो भनिरहेको छ। अब सरकारले चारैतर्फबाट घेरा राखेपछि, चारै ढोका बन्द गरिदिएपछि एउटा ढोका खोल्नको निमित्त आफूले नखाएको विष पनि एक घुट्की पिएरै भए पनि बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर पाऊँ भन्ने अधिकार तपाईँ हामीलाई सबैलाई हुन्छ। यो अधिकार कसैले दिएको, कसका बाउले दाइजोमा दिएको होइन अधिकार, यो संविधानमा बकाइदा साथ लेखेको अधिकार हो। तर यो अधिकारलाई समेत हनन गरिएको छ। यो अधिकारलाई हनन गर्नको निमित्त कानुन व्यवसायी समेत रहेका, कानुनका जानकार समेत रहेका हाम्रा अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकको ठूलो हात छ। रमेश लेखक र रमेश बडालको मिलोमतोमा रवि लामिछानेलाई थुन्ने काम भएको छ। जीवी राईका जेठानलाई एकाएक अमेरिकाबाट बुलाएर अध्यागमनले पक्राउ नगरिकन उनी टुप्लुक्क मजाले माथि आकाशबाट खसी जस्तो गरी पोखराको अदालतमा हाजिर हुन्छन्। अनि उसै दिनमा थुनछेक बहस हुन्छ, सरकारी वकिल आउँदैनन्, चाहिँदैनन्, आएर गइसके भनिदिन्छन् न्यायाधीशले। सरकारी वकिल चाहिँदैन, केही चाहिँदैन, बास फर्मालिटी पुरा गरिन्छ। त्यहाँ बहस पनि हुँदैन, कुनै पैरवी पनि हुँदैन, त्यहाँ कुनै थुनछेक पनि हुँदैन, तर उनलाई सिधै छाडिदिन्छन्। सरकारी वकिल आएर गए भनेर ठाडो जवाब दिन्छन् न्यायाधीशले। यस्तो अवस्था रहेको बेलामा अझै पनि रवि लामिछानेको यस्तो उस्तो किन स्वीकार्यो, 6-7 अदालतले किन यस्तो आदेश दियो, अझै पनि प्रतिशोध भएको भन्ने भनेर भन्नेहरूले अलिकति बुझ्नु पर्दैन। गिदीमा अलिकति छ कि या भुसा भरिएको छ। भुसा भरिएको भए त जे भने पनि भयो, होइन भने अब रवि लामिछानेको मुद्दा यसरी मजाले खुल्ला किताब जस्तै देखिसकेपछि, अन्य व्यक्तिहरूको हकमा भएका आदेशहरू देखिसकेपछि तपाईहरूले अझै पनि त्यस्तो सोच्नुहुन्छ भने अरू केही भन्न सकिँदैन। किनभने तपाईहरूलाई भोलि पर्छ र तपाईहरूले थाहा पाउनुहुन्छ। भोलि तपाईहरूमाथि झुटा मुद्दा कसैले लगाउला, त्यसरी नै प्रताडित गरिएला, त्यति बेला तपाईहरूले थाहा पाउनुहुनेछ। पहिले झोला झान्टा भिरेर वरिपरि हिँडेर म नै यो संसारको सबैभन्दा जान्ने सुन्ने मान्छे हो भन्ने जसरी तपाईहरूले जसरी गफ गर्नुहुन्छ, त्यो विषय तपाईहरूमाथि पर्ने सम्भावना निकै प्रबल छ। यिनैहरूले पार्छन् जसलाई तपाईँले अहिले बोकेर हिँड्नु भएको छ, जसलाई तपाईँले टाउकोमाथि बोकेर हिँड्नु भएको छ, उनीहरूले भोलि लात हान्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले चरी गुण्डालाई इन्काउन्टर गर्न लगाएको होइन, उनैले अस्पतालमा गएर चरी गुण्डालाई गुण्डा भन्ने भनेर चाहिँ वकालत गरेको होइन। यिनीहरूले युज गर्नुन्जेल गर्छन् र अखु चुसे चाहिँ चुसेर थुकिदिन्छन्। यो कुरा हेक्का राख्न जरुरी छ। त्यस्तै रूपन्देहीमा कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनमा पार्टीको उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 9 जना आकांक्षी मैदानमा रहेका छन्। यो विषय थाहा नै छ। आकांक्षीहरूमा पार्टीको केन्द्रीय सदस्य, जिल्ला पदाधिकारी, पूर्व उम्मेद्वार, चिकित्सक, प्राध्यापक, सहकारी अभियन्ता, उद्योगी र विदेशबाट फर्किएका युवा समेत रहेकाले यो प्रक्रियालाई थप रोचक बनाएको छ। साउन 7 गतेदेखि 21 गतेसम्म आवेदन माग गरिएकोमा 9 जनाले आवेदन दिएसँगै यो बीचमा पार्टीको विभिन्न चरण पार गरेसँगै भदौ 12 गते र 12 र 23 गते उनीहरूलाई सम्बन्धित क्षेत्रको सदस्यमा मतदान गरेर छान्नेछन्। उम्मेद्वारको दौडमा रहेका सुरुमा एकै ठाउँमा राखेर कोही एकजनाको नाम सहमति जुटाउने प्रयास गरिए पनि सम्भव नदेखिएपछि पार्टीले यो विधि तय गरेको जनाएको छ। रासपा महामन्त्री लुम्बिनी प्रदेशका इन्चार्ज विपिन आचार्यले आवेदनसँगै पार्टीले विभिन्न चरणमा उम्मेद्वारसँग सामूहिक र एकल छलफल गरेर प्राइमरी इलेक्सनमा पुगेको बताउँदै यसले सदस्यहरूलाई आफ्नो उम्मेद्वार छान्न पाउने विधि स्थापित गराउने बताएका छन्। उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि बुटोल सेमलारका सुलभ पोखरेल, भैरवा पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल, बुटोलकै मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। उनीहरू मध्येबाट धेरै मत ल्याउने एकजनाको नाम रासपाले भदौ 15मा सार्वजनिक गर्ने रासपाले कार्यतालिका बनाएको छ। बुटोलमा सुलभ खरेल कानुनका विद्यार्थी हुन्। उनी अमेरिका बस्दै आएका थिए। निर्वाचनको तयारीको क्रममा केही समय अघि उनी यहाँ आएका हुन्। रूपन्देही 3बाट निर्वाचन लड्नका लागि नेपाल आएको उनी निकै बताएका छन्। राजसभा सभापति रवि लामिछाने माथि लागेको सहकारी ठगीको मुद्दामा उनले अप्रत्यक्ष रूपमा कानुन विषयमा सहयोग गरेको र अमेरिकामा हुँदा पनि निरन्तर सम्पर्कमा रहेका थिए। राजसभाका नेताहरूसँग उनले बलियो सम्बन्ध भए पनि भूगोलमा उनी नयाँ अनुहार रहेका छन्। काका वाककलामा निपुण उनी कम उमेर मध्येका उनी रूपन्देही 3 मा उनलाई लागेको उपनिर्वाचनको लागि अमेरिकाबाट बुटोल आएका हुन्। खरेल रवि लामिछाने र स्वर्णिम वाग्लेसँग निकष्ट मानिएका छन्। डाक्टर लेखराज थापा न्युरो सर्जन हुन्। उनको भैरवमा आफ्नै क्लिनिक रहेको छ। सिद्धार्थनगर नगरपालिकाका हुन्। थापा गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य पदमा समानुपातिक उम्मेद्वार रहेका थिए। पार्टीको तर्फबाट उनलाई बलियो उम्मेद्वार मानिएका नेताहरूले जनाएका छन्। यद्यपि उनलाई भूगोल राजनीतिमा ल्याएर उनको विज्ञता कमजोर बनाउन नहुने मत पनि उस्तै छ, तर नेताहरूको रोजाइमा उनी परेको जनाइएको छ। अर्का निवेदक मधु अर्याल रूपन्देही 3 को सभापति हुन्, जहाँ अहिले निर्वाचनको तयारी भइरहेको छ। उनी निर्वाचन क्षेत्रको पार्टी संगठन निर्माणमा धेरै खटिने मध्येका अर्याल सामाजिक संघ संस्था र शैक्षिक क्षेत्रमा क्रियाशील रहेका छन्। शैक्षिक क्षेत्रमा लामो अनुभव सँगालेका उनी अहिले निर्वाचन हुने 36वटै वडामा संगठन विस्तार गरेको बताएका छन्। भूगोलबाट आउने मत उनलाई धेरै आउने अपेक्षा उनी निकषहरूले गरिराखेका छन्। सहकारी अभियन्ता ज्ञानु पौडेल भैरवा निवासी हुन्। पौडेल लुम्बिनी विशिष्टकृत सहकारीको अध्यक्ष, लुम्बिनी प्रदेशकै ठूलो उत्थान सहकारीको पूर्व अध्यक्ष र केन्द्रीय बचत तथा ऋण सहकारी संघको केन्द्रीय सदस्य हुन्। विगतमा नेकपा एमाले निकट उनी सामाजिक क्षेत्रमा आबद्ध रहेकी थिइन्। संघको केन्द्रीय सदस्य बन्न उनले एमालेको सदस्यता लिएकी थिइन्। कुसुम महर्जन राजसभा केन्द्रीय सदस्य हुन् भने गत आम निर्वाचनमा पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार रहेका उनी उम्मेद्वारको निवेदन अगाडि पार्टीमा अनुरोध गरेर सूचीबाट नाम हटाएकी हुन्। भैरवामा माइती घर भई काठमाडौँ बस्दै आएकी उनले आकांक्षा राखेपछि पार्टी सचिवालयले यससँगै समानुपातिको सूचीबाट नाम हटाउन सहज बनेको थियो। पार्थिवेन्द्र उपाध्याय रूपन्देही क्याम्पस भैरवा क्याम्पस प्रमुख थिए। उम्मेद्वार बन्नका लागि उनले उम्मेद्वारको आवेदन दिने मात्र पदबाट राजीनामा दिएका हुन्। उनी अघिल्लो चुनावमा विवेकशील साझा पार्टीबाट रूपन्देही 3 मै संघीय सांसदका उम्मेद्वार रहेका थिए। उनी नेकपा एमालेका नेता पूर्व सांसद स्वर्गीय धनपति उपाध्यायका छोरा हुन्। सिद्धार्थनगरकी उपमेयर उमा अधिकारीका पति हुन्। अधिवक्ता समेत रहेका उनी राजनीतिक शास्त्रमा स्नातकोत्तर र नर्वेबाट अंग्रेजी साहित्यमा एफएल गरेका छन्। जितबहादुर गुप्ता 2079 को चुनावमा पनि यही क्षेत्रबाट उम्मेद्वार थिए। राप्रपाका दीपक बोहराले 36,717 मत ल्याएर निर्वाचित भए गुप्ताले 5,796 मत प्राप्त गरेका थिए। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका कोरहीमाई स्थानीय घर भएका उनले स्नातक उत्तर अध्ययन गरेका छन्। उनी पार्टीको पुराना मध्येका नेता मानिन्छन्। अर्का आकांक्षी रचना छेत्री पार्टीको जिल्ला कोषाध्यक्ष हुन्। भैरवा निवासी उनी सामाजिक क्षेत्र र महिलामाझ बढी परिचित रहेका छन्। अर्का आकांक्षी पुनम कुमारी अग्रवाल नेपालकै ठूलो प्राङ्गिक मल उद्योगकी सञ्चालिका हुन्। राजनीति सामाजिक क्षेत्रसँगै उद्योग क्षेत्रको अनुभव उनी मात्रै मधेसी मूलकी एकजना उम्मेद्वार रहेकी छन्। पार्टी सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज आचार्यका अनुसार उम्मेद्वार छनौट विधि अन्तर्गत प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनको नतिजा 50 अङ्क, समावेशी 5 अङ्क र पोलिटिकल प्रोक्सिमेन्टको 20 अङ्क र लिडरसिप एकाडेमीको 15 अङ्क 25 अङ्कको आधारमा उम्मेद्वारले अन्तिम टुङ्गो भदौ 15 गते लाग्ने बताइएको छ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म उम्मेद्वार छनौटको लागि पार्टीको मोबाइल एपबाट अनलाइन भोटिङ प्राइमरी इलेक्सन हुनेछ। प्राइमरी इलेक्सनमा सम्बन्धित निर्वाचन क्षेत्रका पार्टी सदस्यको मतदानको 80 अङ्क, क्षेत्रभित्रका मतदाता रहेका पार्टीको तहगत समिति सदस्यको मतदानको 10 अङ्क र केन्द्रीय समिति सदस्यको मतदानको 10 अङ्क भार रहनेछ। पार्टी सदस्यको मतदानमा साउन 26 गतेसम्म पार्टी सदस्यता लिएको मात्र मतदानमा भाग लिन पाउने सहमहामन्त्री आचार्यले जानकारी दिए। आकांक्षीहरूको प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने राजसभाको विधानमा भएको पुराना व्यवस्था हो, तर अहिलेसम्म व्यावहारिक रूपमा प्रयोग हुन सकेको थिएन। उम्मेदवारीका लागि दरखास्त माग गरिए पनि सहमतिका नाममा माथिबाट मिलाएर टिकट दिने गरिएको थियो। अहिलेको उपनिर्वाचनमा भने नेतृत्वले कसैलाई पनि टीका लगाउन चाहेन, जसले गर्दा प्राइमरी इलेक्सनको प्रक्रियामा गएको छ। राजसभाको विधान अनुसार उम्मेद्वार छनौटको लागि हुने प्रारम्भिक इलेक्सनमा सम्बन्धित क्षेत्रका पार्टी सदस्यले भाग लिन सक्ने जानकारी आएको छ। यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले उम्मेद्वार उठाउने तय गरेको छ। धन्यवाद, नमस्कार।